सपनाको सहर काठमाडौँ, the capital of Nepal. हर कोहीको सपना हुन्छ यहाँ काठमाडौँमा घर हुने, यहाँ आएर मान्छेहरू आफ्नो जीविकोपार्जन गर्ने, या गाउँमा रोजगारी नपाए तापनि काठमाडौँमा आएर चाहिँ रोजगारी पाउँछ भनेर धेरैजना गाउँबाट यो सहरमा सर्ने हुन्छ। यति बेला काठमाडौँको खोला किनारमा जाकारान्डाका फुलहरूले सजिँदै गर्दाखेरि खोला किनारमा वर्षौँदेखि बसिरहेको सुकुम्बासी टोली अहिले यो उजाड बस्ती हजुरले देख्न सक्नुहुन्छ।
यति बेला हामी कागेश्वरी मनोहराको यो सुकुम्बासी बस्तीको एरियामा छौँ।
वैशाख 10 गते माइकिङ गरेर यो ठाउँ छोड्नु भनेर सूचना जानकारी गरिसके पछाडि वैशाख 12 गते बिहानैदेखि नै थापाथली सुकुम्बासी बस्ती, त्यस्तै गरेर यो तपाईँको जडीबुटीदेखि गैरी गाउँदेखि सबै सुकुम्बासी बस्तीहरूमा चाहिँ डोजर चलाएर अहिले यो सबै संरचनाहरू चाहिँ यसरी भत्काएको छ। मेरो वरिपरि देख्न सक्नुहुन्छ, यहाँ सबै पक्की घरहरू रहेका थिए, जहाँ चाहिँ इँटाहरू, सिमेन्टहरू देख्न सक्नुहुन्छ। त्यो एरिया, त्यो घर हजुर देख्न सक्नुहुन्छ, त्योहरू सबै यो चाहिँ वर्षौँदेखि सरकारी सम्पत्ति हडपेर बनाएको संरचना यति बेला सरकारले हटाउँदै रहेको छ। यो भत्किसके पछाडिको संरचना हेर्दाखेरि यहाँ साँच्चै सुकुम्बासीहरूकै बस्ती थियो या हुकुमबासीको बस्ती थियो त? यो भत्केको घरहरू जहाँ सुकुम्बासी अस्तिको दिनसम्म बस्नुहुन्थ्यो, डोजर ल्याएर चलाइसके पछाडि चाहिँ यो रडहरू बेचेर पैसा कमाउनको लागि अहिले मान्छेहरू सबै यो रडहरू निकाल्दै हुन्छ, उहाँलाई चाहिने कुराहरू चाहिँ बेच्नुको लागि निकाल्दै गरेको देख्न सकिन्छ भने त्यो साइडमा अझै पनि धेरै मान्छेहरू सर्दै गरेको पनि हामीले यहाँबाट देख्न सक्छौँ।
काठमाडौँको सबैभन्दा धेरै सुकुम्बासी बस्ने बस्ती हो यो कागेश्वरी मनोहराको अवस्था अहिलेको यस्तो हामीले देख्न सक्छौँ।
अस्तिसम्म यहाँ सयौँ परिवार र हजारौँ सङ्ख्यामा बसिराख्नु भएको बस्ती आज चाहिँ यस्तो उजाड रहेको छ। त्यो घर हजुरले देख्न सक्नुहुन्छ, डोजरले आधी आधी भत्काएको छ भने भाद्र 23 गते पछाडि जन्मिएको यो सरकारले एउटा फेरि पनि यस्तो कदम चालेको छ।
बाबुराम भट्टराईको सरकार हुँदा पनि यो कदम नचालेको होइन, तर बारम्बार असफल भइराख्दा अन्ततः यो सफल भएको छ।
2083 साल वैशाख 12 गते यस्तो सरकारले कदम चाल्यो कि जुन चाहिँ हर कोहीले यसलाई साथ सपोर्ट पनि दिइराख्नु भएको छ। योभन्दा अगाडि यो बस्ती हटाउन खोज्दाखेरि ढुङ्गा मुढा आन्दोलन हामीले देख्न सक्थ्यौँ भने यसपालि शान्तिपूर्वक 10 गते नै उहाँहरूलाई जानकारी गराइएको थियो। त्यो अनुसार सक्कली सुकुम्बासीहरूलाई बस्ने व्यवस्था पनि मिलाइदिने भनिसके पछाडि चाहिँ आफै नै यहाँबाट सामानहरू बोकेर बाहिर निस्केको पनि हामीले देख्न सक्छौँ।
अहिले यो बस्तीमा थोत्रा काम नलाग्ने सामानहरू हामीले देख्न सक्छौँ भने ठुल्ठुला घरहरू भत्केको यो अवशेषहरू हामीले पाउन सक्छौँ। धेरैजनाले वर्षौँदेखि आफ्नो मेहनतले कमाएर बनाएको घर गार्लाम गार्लाम ढल्दाखेरि जो कोहीको पनि मन दुख्न सक्छ। खोला पारी खोला बारी, खोलाको बगरमा फोरै फोहोर, यो मनोहरा कागेश्वरीको कथा हो। सुकुम्बासी बस्ती हटाउँदै गर्दा नम्बरी जग्गामा बसेका भारतबाट आएर माग्ने पेसा बनाउनेहरूलाई पनि सरकारले एकसाथ हटाउँदै रहेको छ।
सुकुम्बासीको आडमा हुकुमबासीहरूको चलखेल पनि अब बन्द भएको छ। महिनैपिच्छे 4000 5000को कोठा भाडा उठाउन आउने र कोठा भाडा नदिँदाखेरि सामानहरू सबै घरबाट निकालिदिने यहाँको मान्छेहरूको गुनासो थियो।
सरकारले सक्कली सुकुम्बासीको पहिचान गरेर अहिले घाँस र बाँसको व्यवस्था मिलाइरहेको छ। एकातिर रुवावासी भइराख्दा अर्कीतिर कसै कसैलाई वैशाखमै दसैँ लागेको छ। हो, कबाडीहरूलाई अब फलाम टिन खोज्नुको लागि टाढा जानु पर्दैन। यहाँ हामी हजारौँको सङ्ख्यामा कबाडीवालाहरू फोहोर उठाउनेहरू देख्न सक्छौँ। कतिपय आफै भत्काउँदै खोज्दै हुनुहुन्छ भने कतिपय घरबेटीले आफैले बोलाएर चाहिँ यो आफै निकाल भनेर केजीमा बेच्नुको लागि पनि बसिरहेको हामीले देख्न सक्छौँ।
सुकुम्बासी बस्तीमा पनि घरहरू किनबेच हुन्थे। भर्खरै भर्खरै घर किनेकाहरूलाई यति बेला निल्नु न उकाल्नु भएको छ। घर किनेको पैसा तिरिसकेको छैन, तर घर भने भत्किसकेको छ। 5 लाख, 10 लाख, 20 लाख, 30 लाख अनि 50 लाखसम्मका घरहरू यहाँनिर किनबेच हुने गर्थे।
20-25 वर्ष त कोही 9-10 वर्ष, कोही 1-2 वर्षदेखि पनि यहाँ बस्ने गरेको हुनुहुन्थ्यो होला।
एकजना यहाँ बस्दै गरेको व्यक्तिलाई हामीले सोध्यौँ, उहाँ कबाडीहरूलाई रड बेच्नुको लागि त्यहाँ आफू हेरेर बसिराख्नु भएको थियो। विदेश गएर 3-4 वर्ष कमाएर ल्याएको पैसाले मैले 2 तला घर बनाएको थिएँ, हाम्रो परिवार ठुलो थियो, तर यसपालि सरकारले गालाम गुलुम लडाइदियो, मैले यत्रो वर्ष दुःख गरेको मेरो मेहनत गयो भन्ने उहाँको गुनासो भयो। अनि हामीले यो सुकुम्बासी एरिया हो, पछि सरकारले हट भन्दा हट्नुपर्छ भन्ने लागेन र हजुरलाई भनेर मैले सोधेँ र उहाँले भन्नुभयो, बारम्बार पहिलादेखि पनि आइरहेको सूचना हो, तर यसरी भत्काइहाल्ला भन्ने हामीलाई थिएन, थाहा भएको भए हामी यसरी बनाउँदैनथ्यौँ। सबैजनाको आफआफ्नै समस्या, फरक पीडा अनि अवस्था त्यस्तै सबैको बेग्ला बेग्लै रहेको छ। हामी कल्पना पनि गर्न सक्दैनौँ कति ठुलो एरिया यो सुकुम्बासी बस्तीले कभर गरेको थियो भनेर। यो बाटो हजारौँ मान्छेहरू हिँड्छन् दैनिक, ओहोरदोहोर गर्ने हजारौँ मान्छे हुन्छ, तर कसैको आँखामा नपरेको। हुन त यहाँ बस्ने मान्छेहरूको आफआफ्नै पीडा होला, आफआफ्नै समस्या होला, खोला किनारमा बस्नु सायद उहाँहरूको पनि बाध्यता होला, तर यदि साँच्चै नै सरकारी जग्गामा बस्न पाइने हो भने कसैले पनि घर किनेर या भाडा तिरेर बस्दैन थियो होला। सरकारले यो सुकुम्बासी बस्ती हटाइसके पछाडि यो जति पनि भग्नावशेष अवस्था हजुरले देख्न सक्नुहुन्छ, यो सबै हटाएपछि कस्तो होला त यहाँको नजरा हेर्न अझै बाँकी नै छ।
हामी कल्पना पनि गर्न सक्दैनौँ अबको केही महिनापछि यत्रो ठुलो जमिन सुकुम्बासीले हडपेको रहेछ भनेर हामी देख्न सक्छौँ र यो स्थानलाई कसरी व्यवस्थापन हुन्छ र कसरी युटिलाइज हुन्छ भन्ने कुरा चाहिँ आउँदा दिनहरूमा पक्कै पनि हामीले देख्नेछौँ।
अब कागेश्वरी मनोहरा खोलाले पनि सास फेर्नेछ। वर्षौँदेखिको यो थिचाउट, यो मिसाउट, यो फोहोर सुकुम्बासी बस्ती हटेसँगै यिनीहरू पनि हट्नेछन् र यो खोला पनि पुनः सफा हुनेछ र यो खोलाले बल्ल सास फेर्न पाउनेछ। घर जग्गा किनबेच गर्दा सरकारले दिने लाल पूर्जा सुकुम्बासीका केही घरका पनि भेटिए। किन्नेहरू त यत्तिकै डुबे, तर बेच्नेले कहाँ र कसरी बनायो त, जुन सरकारको मापदण्ड अनुसार नै लाल पूर्जा उहाँहरूलाई दिइएको थियो।
म अहिले छु यो सुकुम्बासी जुन अस्ति भर्खर हटाइएको थियो त्यो एरियामा म आएको छु र अहिले चाहिँ यहाँ ओह्रोदेखि पारिसम्म सबै नै यो भत्काइएको हामीले देख्न सक्छौँ र यहाँ सबै यस्तो नै रहेको छ, भाटाहरू, पुराना फर्निचरहरू जति पनि अब यो काम नलाग्ने चिजहरू नै रहेका छन् र भुइँ सबै नै ढलान गरिएर बनाएको रहेछ म्याक्सिमम्। र खोला एकदमै नजिक छ क्या, यहीँ छ कि खोला एकदमै नजिकै छ। यो सबै भत्काइएको छ अनि कुकुरहरू एकदमै धेरै रहेछन्, जसलाई चाहिँ धेरैजनाले खानाहरू पनि खुवाइराख्नु भएको रहेछ। र यो अवस्थामा मैले हेर्दै गर्दाखेरि चाहिँ दुई तिनजना, दुई तिन घर परिवारहरू चाहिँ अझै पनि साइडमा पाल टाँगेर अझै पनि त्यहीँ बसिराख्नु भएको मैले देखेँ यहाँनिर आउँदाखेरि चाहिँ। र बिचबिचमा सडक विभागको मानिसहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सबै सामानहरू सफा गर्नुको लागि धेरैजना खटिराख्नु भएको पनि मैले देखेँ। र पहिलाको हिसाबले हेर्दाखेरि चाहिँ जुन जुन ढुङ्गामुढा भएर जुन तरिकाको एउटा अवस्था सिर्जना भएको थियो, अहिले चाहिँ त्यो नभइकन सुरक्षामा खटिएका व्यक्तिहरूले पनि सहयोग गर्नुभएको थियो सामान सार्नको लागि। कुखुरा पालन एकदमै धेरै यहाँ लोकल कुखुराहरू गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो। यहाँनिर लोकल कुखुराको तपाईँले खोरहरू देख्न सक्नुहुन्छ। पछाडिपट्टि नर्विक हस्पिटल छ है, यतापट्टि खेतीपातीहरू पनि गर्नुभएको रहेछ, मकैहरू पनि लगाएको यतापट्टि हामीले देख्न सक्छौँ। यहाँनिर केराको बोटहरू, मकैहरू, फर्सीहरू लागेको देख्न सक्छौँ।
कहाँ गए त तिनीहरू?
कतै बस्ने ठाउँ कतै खोजेर जानुभयो होला सायद उहाँहरू, किनभने यहाँ त अब अस्तिदेखि खाली गर्ने भनिएको थियो, अस्तिदेखि नै खाली गरिएको छ होइन। जसलाई मैले भर्खरै भेटेको थिएँ, उहाँ 9 वर्षदेखि यहाँ बस्नुभएको रहेछ। आफ्नो घर जग्गा धितो राखेर कसैलाई दिनुभएको उहाँले 15 लाख, त्यो चाहिँ ब्याङ्कमा राखेर दिनुभएको रहेछ। र जसले पैसा खायो ऊ भागेर गयो र ब्याङ्कले चाहिँ उहाँको घर लिलामी गरिदियो। त्यसले गर्दा चाहिँ म सुकुम्बासी भएँ भन्ने कुरा उहाँको मैले सुनेँ।
कुकुरलाई पनि फेरि कोही कोही मान्छे चाहिँ कस्तो चिउरा ल्याएर दिइरहेको देख्छु म।
खाना राखिदिइरहनु भएको थियो, कुकुरहरू धेरैवटा थियो अघि यहाँ।
सरकारले नै एउटा ठाउँ बनाएर कुकुरलाई सबै लगेर एक ठाउँ राख्नु भन्ने होइन एउटा।
काठमाडौँ महानगरपालिकाले वैशाख 10 गते नै माइकिङ गरेर जग्गा खाली गराउन आदेश दिइसके पछाडि वैशाख 12 गते बिहानदेखि डोजर चलाएको थियो।
र आज 21 गतेसम्म आइपुग्दाखेरि काठमाडौँ महानगरपालिकाले धेरैवटा खोला किनारको छेउमा रहेका सुकुम्बासीहरूलाई हटाइसकेको छ। सुकुम्बासीहरूकै एउटै गुनासो रहेको छ, सुरुमा को सुकुम्बासी हो, को हुकुमबासी हो छुट्याएर त्यो अनुसार गरेको भए हामीलाई सहज हुन्थ्यो भन्ने उहाँहरूको रहेको छ। सरकारले एकाएक यो कदम चाल्दा सुकुम्बासीहरूमा पर्न गएको मानसिक असर हामीले कल्पना पनि गर्न सक्दैनौँ। यही समयमा दुईजना सुकुम्बासीहरूले आत्महत्या गरेको समाचार पनि हामीले सुन्न पाउँछौँ। यो ठाउँमा फेरि हामी आउनेछौँ। काठमाडौँको फेरिएको मुहार फेरि हामी हेर्नेछौँ। आजको लागि यति नै। तपाईँले दिनुभएको माया र साथका लागि हामी सधैँभरि आभारी रहनेछौँ। धन्यवाद। जय नेपाल।